यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म कन्टेन्ट मोनिटाइजेसनमा जान्छु। यहाँनिर चाहिँ मुनि यहाँनिर टच गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुनेछ you're on the wait list भनेको छ। भनेपछि मलाई पनि अब एक दुई दिनपछि चाहिँ यहाँनिर चाहिँ कन्टेन्ट मोनिटाइजको सेटअप यहाँनिर मलाई फेसबुकले दिन आँटेको छ, किनकि मलाई यहाँनिर वेट लिस्टमा राखेको छ। Hello everyone, welcome back to my Samil tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, फेसबुकमा पेजमा अथवा तपाईँको प्रोफाइलमा राम्रो काम गर्दै हुनुहुन्छ भने राम्रो भ्युज आइरहेको छ, तपाईँले विकली च्यालेन्जहरू पनि पुरा गरिराख्नु भएको छ, तर अहिलेसम्म पनि तपाईँले कन्टेन्ट मोनिटाइजेसनको सेटअप पाउनु भएको छैन भने आजको यस भिडियोमा चाहिँ नेपालमा रहेर हामीले चाहिँ कन्टेन्ट मोनिटाइजेसनको सेटअप चाहिँ कसरी पाउन सकिन्छ म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईँहरूले पनि कन्टेन्ट मोनिटाइजमा सेटअप लिएर नेपालमै बसेर चाहिँ रिल्सहरू अपलोड गरेर तपाईँले चाहिँ होइन फोटोहरू अपलोड गरेर इन्कम गर्न चाहनुहुन्छ भने भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन गइरहेको छ। यसको लागि भिडियोलाई अन्तिम समय हेरी भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि, अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब म तपाईँले यहाँनिर मोबाइलको स्क्रिन सेयर गरिरहेको छु, हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यो मेरो फेसबुक प्रोफाइल रहेको छ, देख्न सक्नुहुनेछ। तपाईँको चाहिँ पेज छ भने पनि एउटै हो। यहाँनिर प्रोफेसनल ड्यासबोर्डमा जान्छु। मैले बिहान यहाँनिर भर्खरै मेरोमा मोनिटाइजको सेटअपको अप्सन आयो कि भनेर मैले चेक गरेको थिएँ, हेर्न सक्नुहुन्छ। यहाँनिर कन्टेन्ट मोनिटाइजमा देख्न सक्नुहुन्छ, सेटअपको अप्सन त आएको छैन, तर यहाँनिर मैले टच गर्दाखेरि यहाँनिर मेरो इन्टरफेस चेन्ज भएको छ। तपाईँको त्यहाँनिर चाहिँ एड आउँछ होइन, त्यहाँनिर सब्मिटको अप्सन आउन सक्छ, तर मेरो यहाँ के आएको छ भन्दाखेरि नोटिफिकेसन रिमाइन्डर सेट यहाँ देख्न सक्नुहुन्छ, you're on the wait list भनेको के हो थाहा छ? अब मेरो फेसबुक यो प्रोफाइल पनि वेट लिस्टमा गएको छ भनेपछि मेरो तपाईँको पनि हामीले यहाँनिर लिस्टमा राखेको छ, कन्टेन्ट मोनिटाइज सेटअप दिनको लागि लिस्टमा परेको छ तपाईँको फेसबुक पनि। अब म तपाईँलाई के गर्छु त, एक दुई दिनपछि तपाईँलाई फेसबुक मोनिटाइजेसनको कन्टेन्ट मोनिटाइजेसनको सेटअपको अप्सन दिन्छु भनेर तपाईँले यहाँनिर चाहिँ मलाई भनेको छ, हेर्न सक्नुहुनेछ you're on the wait list. धेरैजनाको अर्कै इन्टरफेस आउन सक्छ होइन, तर मेरो चाहिँ यस्तो आएको छ। तपाईँको पनि यस्तो आएको छ भने दुई चार दिनपछि तपाईँको कन्टेन्ट मोनिटाइजेसनको सेटअप आउँछ भन्ने कुरा थाहा पाउनु होला। जस्तै यहाँनिर तल जाँदाखेरि यहाँनिर चाहिँ display ads on my content भनेको चाहिँ यहाँनिर हामीले एड पनि लाउनु मिल्छ अन गरेर यहाँ डाउनमा, तर यो अन गर्ने बित्तिकै के हुन्छ त, अफ भइहाल्छ, देख्न सक्नुहुन्छ। धेरैजनाको चाहिँ तपाईँले सब्मिटको बटन आएको छ भने तपाईँले सब्मिटको बटनमा टच पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो कन्टेन्ट मोनिटाइजेसनमा वेट लिस्टमा म परिसकेको छु। अब यो हामीले सेटअप चाहिँ अब कसरी ल्याउन सकिन्छ त होइन, धेरैजनाले चाहिँ मैले फेसबुकको रिल्सतिर टिकटक रिल्सतिर भनेको के सुनेको छु भन्दाखेरि चाहिँ तपाईँले 60,000 मिनटको वाच टाइम पुऱ्याउनु होला र 5,000 तपाईँले चाहिँ फलोवर पुऱ्याउनु होला, अनि तपाईँको चाहिँ सेटअपको अप्सन आइहाल्छ भनेर मैले भनेको धेरैजनाले सुनेको छु। त्यो भने एकदम रङ हो। आजभन्दा एक वर्ष अगाडि होइन तपाईँको चाहिँ के हुन्थ्यो भन्दाखेरि बोनस एड्स छुट्टै हुन्थ्यो, तपाईँको टुल एड्स अन रिल्सको छुट्टै हुन्थ्यो टुल, इन स्ट्रिम एड्सको तपाईँको होइन टुल्स छुट्टै हुन्थ्यो। अनि जसमा चाहिँ हामीले चाहिँ इन स्ट्रिम एड्स जुन भनेको हाम्रो विज्ञापन आउँछ रिल्सहरूमा भिडियोहरूमा, त्यो तपाईँले सेटअपको अप्सन ल्याउनको लागि हामीले 60,000को मिनट पुऱ्याउनु पर्ने हुन्थ्यो, मिनटको वाच टाइम र 5,000 फलोवर पेजमा प्रोफाइलमा अनिवार्य रूपमा पुर्याउनु पर्ने हुन्थ्यो। तर अहिले भने चाहिँ तपाईँको कन्टेन्ट मोनिटाइजेसन आइसकेपछि भने चाहिँ त यहाँनिर चाहिँ तपाईँले कुनै पनि क्राइटेरिया पुरा गर्नु पर्दैन। तपाईँको इन्गेजमेन्ट राम्रो छ भने, राम्रो काम गर्दै हुनुहुन्छ, जेन्युन कन्टेन्ट हाल्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई फेसबुकले आफै अटोमेटिक तपाईँलाई चाहिँ इन्भाइटको अप्सन, तपाईँले सेटअपको अप्सन दिन्छ। यो भनेको एउटा इन्भाइट प्रोग्राम हो, तपाईँले कसैलाई पनि पैसा तिर्नु पर्दैन, कसैबाट पनि तपाईँले चाहिँ होइन तपाईँले हेल्प लिन जरुरी छैन। मोनिटाइज हामीले ल्याउन सकिँदैन, उनीहरूले तपाईँले इच्छा लाग्यो भने दिन्छ, इच्छा लाग्यो भने दिँदैन। तर यति कुरा के हो भन्दाखेरि तपाईँलाई म बताइदिन्छु। यहाँनिर इनसाइटमा गएपछि यता होमको बटनमा जानुभयो भने यहाँ विकली प्रोग्रेस, विकली च्यालेन्जहरू हुन्छ, हेर्न सक्नुहुन्छ। यहाँनिर विकली प्रोग्रेसमा तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँनिर यो विकली च्यालेन्जहरू पुरा गर्नु होला। कसरी पुरा गर्ने भिडियो बनाएको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर हेर्नु होला। विकली च्यालेन्जहरू पुरा गरिराख्नु होला तपाईँले। अनि त्यसपछि तपाईँले चाहिँ स्ट्याटस, रिल्स, पोस्ट, भिडियोहरू चाहिँ बराबर तपाईँले हालिराख्नु होला र तपाईँको राम्रो भ्युज आउँछ भने तपाईँलाई आफै नै कन्टेन्ट मोनिटाइजेसनको सेटअप दिन्छ। त्यसपछि यहाँनिर तपाईँले चाहिँ प्रोफाइल रिकमेन्डेसन भनेर पनि हेर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ तपाईँको रिकमेन्डेबल हुनु पर्यो है। धेरैजनाको तपाईँले कपी पेस्ट गर्नुहुन्छ, अरूको भिडियो हाल्नुहुन्छ, अरूको म्युजिकहरू हाल्नुहुन्छ भने तपाईँको चाहिँ कपिराइट लाग्न सक्छ, तपाईँलाई तपाईँको भाइलेसन आउन सक्छ। यहाँनिर चाहिँ रिकमेन्डेबलमा नन रिकमेन्डेबल भनेर यहाँनिर रातो आउन सक्छ। यस्तो भयो भने पनि तपाईँको मोनिटाइजेसनमा सेटअपको अप्सन कहिले पनि आउँदैन। तपाईँको यहाँनिर रिकमेन्डेबल हुनु पर्यो, विकली च्यालेन्जहरू पुरा गर्नुपर्छ तपाईँले। र तपाईँले स्टारको सेटअप आएको छ भने पनि स्टार सेटअप गर्दाखेरि राम्रै हुन्छ। तपाईँलाई स्टारबाट पनि तपाईँलाई कसैले पैसा तिरेर स्टार दियो भने त्यो पनि पैसामै गनिन्छ। तपाईँले ब्याङ्किङ एकाउन्ट राख्न सक्नुहुनेछ। तपाईँले हैन केही पनि गर्नु पर्दैन, काम गरिराख्ने हो, जेन्युन कन्टेन्टमा काम गर्ने हो। हामीले कपी पेस्ट गर्नु हुँदैन। जेन्युन कन्टेन्टमा काम गरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ नि तपाईँको चाहिँ यसले पनि मेहनत गर्दै रहेछ भनेर फेसबुकले बुझ्छ। त्यसपछि तपाईँलाई कन्टेन्ट मोनिटाइजेसनको सेटअप दिइ नै हाल्छ। र अलिकति तपाईँको फेसबुक चाहिँ पुरानो पनि हुनुपर्छ है, तपाईँको 1-2 वर्ष पुरानो पनि हुनुपर्छ। भर्खरै खोल्नु भएको छ भने कन्टेन्ट मोनिटाइज आउनलाई अलिकति गाह्रै पर्छ। जस्तै यहाँनिर मोनिटाइजमा जाँदा कन्टेन्ट मोनिटाइजमा यहाँनिर मेरो वेट लिस्टमा राखेको छ मलाई। अब मलाई हेरौँ 1-2 दिनमा मैले सेटअपको अप्सन पाउँछु कि पाउँदैन, यहाँ देख्न सक्नुहुन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने र अब तपाईँको कन्टेन्ट मोनिटाइज आएर पनि हराएको छ त्यो कसरी ल्याउने खालको भिडियोहरू, त्यसै गरी तपाईँको चाहिँ कसरी हामीले एकाउन्ट चेक गर्न सकिन्छ, युट्युब टिकटकबाट इन्कम कसरी गर्न सकिन्छ भन्ने खालको भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गरिदिनु होला। धन्यवाद।